एउटा चाहिँ रुबेलजीसँग वाद विवाद भएको कसुरमा पारसजीलाई गिरफ्तार गर्न जा भन्ने बेला यत्रो राज संस्थाको के अरे व्यक्ति हिजो चाहिँ युवराजलाई समाउन म चाहिँ जाँदै थिएँ, मलाई चित्त बुझेको थिएन। हेर्नुहोस्, फुलबारी होटलमा चाहिँ नि मलाई पहिला चाहिँ जिल्लाको एसपी साहबलाई खटाइयो पोखराको, होइन, के भयो उहाँले ल्याउन सक्नु भएन। पछिबाट म जोनल पुलिस चिफ थिएँ त्यहाँ, अञ्चल प्रहरी कार्यालयको चिफ थिएँ।
ए
त्यो नाताले तत्कालीन डिआइजी साहब र आइजी साहबले मलाई ल तिमी जाऊ त भनेर खटाउनु भयो। म गएको थिएँ। उहाँले मेरो अनुरोध मानेर भरतपुर तालिम केन्द्रमा ल्यान्ड गर्नुभयो।
ए
त्यसपछि मैले उहाँलाई जिम्मा लाएर आएको होइन। म त्यो 7 घन्टा उहाँसँग बिताउँदा अलिकति मलाई पनि के अरे अलि शालीन होइन, भद्र व्यक्ति होइन जस्तो लाग्यो। हुन त उहाँलाई मैले ललितपुरदेखि नै चिन्थेँ।
ए
ललितपुरको प्रहरी प्रमुख हुँदा उहाँ चाहिँ नि हप्ताको 2 दिन प्रायः जसो ललितपुरमै चाहिँ नि कहिले कता कहिले कता
उनलाई चाहिँ राजा बन्नु छैन कि एउटा उनलाई इन्जोयमेन्ट गर्ने मजासँग होइन, आफ्नो जिन्दगी
आफ्नो जीवन आफूले चाहे जस्तो जीवन बाँच्ने के जिउन पाए भयो।
जिउन पाए भयो उनले।
त्यो लप्पन छप्पन अहिलेका जस्ता छन् नि, धन कमाउने नेपो किड्सहरू के धन कमाउने, करोडौँको गाडीमा हिँड्ने होइन, बर्थडे अमेरिकामा मनाउने, विवाह समारोह चाहिँ नि एटेन्ड गर्न फ्रान्स जाने होइन, त्यस्तो चाहिँ नि क्यारेक्टर मैले त देखिनँ। हेर्नु, सन्तसँग साथीभाइसँग मात्रै गएर बस्ने, रमाइलो गर्ने, त्यहाँ उदण्ड व्यवहार गरेको मैले देखिनँ।
देखेन उनलाई।
उहाँलाई लेना देना केही छ जस्तो मलाई लाग्दैन। उहाँलाई लेना देना राज्य सञ्चालनमा उहाँले भूमिका पनि खोज्नुहुन्न जस्तो लाग्छ। कि जनताले नचाहेसम्म म आउन्न है। ल हेर्नुहोस् त, त्यो त्याग, त्यो समर्पण हाम्रा पुराना दलको नेतामा छ।
आम जनतामा एउटा चाहिँ के परेको छ भने कि राजा आउनु पर्यो कि होइन भने देश सकियो भन्ने एउटा सामाजिक सञ्जालमा पनि हामीले देखि नै रहेका छौँ। अहिले त राजा नै राजा, राजा नै चाहियो, राजा नै आउनु पर्यो भन्ने एउटा माग त्यत्तिकै नै छ। फेरि आन्दोलनको तयारी पनि त्यत्तिकै नै गरेका छन् र केही शीर्ष नेताहरू राजा कहाँ गुहार माग्न गए पनि भन्ने कुराहरू पनि सुनिएको छ। यो समग्र अहिलेको राजनीतिक अथवा राजाको मागलाई लिएर सरले कसरी हेर्नु भएको छ?
राम्रो महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले कम्तीमा पनि एक दशक भयो, कम्तीमा पनि एक दशक भयो, हामीले धेरै विकल्पहरू परीक्षण गऱ्यौँ। 247 वर्षको लिगेसी, 247 वर्ष चाहिँ नि राज संस्था चाहिँ नि देशमा कायम थियो। त्यसकै चाहिँ नि पछिल्लो किङको रूपमा होइन, प्रतिनिधिको रूपमा ज्ञानेन्द्र शाहजी आउनु भएको थियो होइन। अब बिचमा दुर्भाग्य भयो होइन उहाँको, हो
हाँसी हाँसी त्यही पनि हेर्नु न, दरबारबाट हाँसी हाँसी प्रेस मिट गरेर हाँसी हाँसी हात लाउँदा मजासँग बिदाई हुनुभयो।
त्यही भन्न लाग्थेँ म। निर्मल के अरे नारायण हिटीमा हेर्नुहोस् त, जब जनताले विरोध गरे, संसदमा चाहिँ नि टेबुल ठोकेर राज संस्थालाई विदाई गरियो। त्यसपछि उहाँले जनताको नासो म जनतालाई नै सुम्पिन्छु भनेर हाँसी हाँसी, हेर्नुहोस् त, तपाईँ अहिले एक वर्ष प्रधानमन्त्री हुनुभयो नेपालको राजनीतिमा, तपाईँलाई केही कारणले गर्दा तपाईँ हट्नुभयो, 15 दिन हुन पाउँदैन, तपाईँमा सकस हुन्छ, तपाईँ चाहिँ नि त्यो बाँच्नै सक्नुहुन्न, लौ मेरो त सर्वस्व गयो है भन्ने त्यो क्यारेक्टर छ नि अहिले। हेर्नुहोस् त, उहाँहरू 247 वर्ष हाँसी हाँसी जनताको नासो सुम्पिनुभयो। आजको मितिसम्म पनि म फेरि कुनै पनि पोलिटिकल पार्टीको सदस्यता पनि मैले लिएको छैन, लिन्न पनि, र म राज संस्थाको के अरे समर्थक पनि होइन है। म स्वतन्त्र रूपले म के भन्छु, उहाँले कति हाँसी हाँसी सत्ता सुम्पिनुभयो। अहिले पनि विभिन्न डेलिगेसन जान्छ, उहाँहरूको वक्तव्य आउँछ, उहाँले बोलेको म सुन्छु कि जनताले नचाहेसम्म म आउन्न है। ल हेर्नुहोस् त, त्यो त्याग, त्यो समर्पण हाम्रा पुराना दलको नेतामा छ। हेर्नुहोस् त, अहिले भर्खर जेनजीको रगत चाहिँ सुक्न पाएको छैन, उहाँहरूले बोलेको अभिव्यक्ति हेर्नुहोस् त, कति दुःख लाग्छ, कति पीडा हुन्छ।
तर सर केही व्यक्तिहरूले भाइमारा भन्ने सम्म पनि आरोप पनि लगाए होइन। 62-63 को आन्दोलनमा 19 जनाले ज्यान गुमाउँदा दरबार नै त्यागेर आएका व्यक्ति होइन, तर यसरी अहिले आरोप लाउँछन् उनलाई, न उनको कुनै जवाब छ होइन, छैन।
आउँदैन, ऐया पनि छैन उहाँहरूलाई, ऐया पनि छैन, ऐया पनि व्यक्त भएको छैन। कति उनीहरूको
भाइमारा भने आरोप लगाए, दुनियाँदारी गरे।
एउटा कुरो जसले भाइमारा, मलाई त ठ्याक्क थाहा भएन कुन नेताले होइन, तर भाइमारा उहाँलाई भनेको मैले सुन्छु।
भाइमाराको आरोप लाउने व्यक्तिहरू नै पटक पटक सत्तामा बसेको होइन, हो, पटक पटक सत्तामा बसेका होइनन्।
17,000 मारेर आएका होइनन्।
लाज छैन त्यो बोल्नको लागि? लाज मान्नुपर्छ के। हेर्नुहोस्, उहाँहरू नै बस्नुभयो त सत्तामा, तपाईँले के हेर्नुभयो? तपाईँहरू होइन 2 पटक, 3 पटक, 4 पटक, 5 पटक चाहिँ प्राइम मिनिस्टर भएको महानुभावहरू, तपाईँहरूले अनुसन्धान लक्षित किन गर्नु भएन? मदन भण्डारीज्यू नै हेर्नुहोस् त, त्यो बेलाको के अरे एमालेको होइन कत्रो ठुलो व्यक्ति होइन, उहाँको यो राजनीति कोर्स परिवर्तनमा होइन, यो व्यवस्थाको कोर्स परिवर्तनमा उहाँको पनि ठुलो योगदान छ के, सबैको छ, काङ्ग्रेसको छ।
जुन सर एउटा भन्छ नि, घरको माया भने बाउलाई मात्रै हुन्छ, जसले त्यो मेहनत गरेर त्यो घर बनाएको छ त्यो व्यक्तिलाई मात्रै हुन्छ भन्छन् नि सर।
हजुर हजुर, हो हो
यथार्थ यही नै हो।
हो, एकदम तपाईँको संरक्षक, अभिभावक, एकताको प्रतीक जो हुन्छ नि, तपाईँले हेर्नुहोस् त, राज संस्थामा अहिलेका जस्ता चाहिँ नि गम्भीर भ्रष्टाचारका काण्डहरू घटेका थिए। दरबारको बेला ठिक छ, भूमिगत गिरोह थियो, त्यो गिरोहले चाहिँ नि सुनिन्छ, त्यो बेलाका जिम्मेदार व्यक्तिले आज पनि मिडियामा बोल्छन्, हामी सुन्छौँ, के अरे मूर्ति चाहिँ नि विदेश लगिन्थ्यो, ड्रग्स ल्याइन्थ्यो, एक दुईवटा कुराहरू नराम्रो पनि भएको हो त्यो बेला होइन। तर राजतन्त्र चाहिँ नि ती मुद्दाहरूमा के सक्रिय थियो त? त्यो पनि शोचनीय विषय छ नि होइन। अनुसन्धान त हुन पाएन, जसले जे भन्दै पनि भएको छ। हेर्नुहोस्, भ्रष्टाचारका यत्रा ठुला ठुला मुद्दाहरू कहाँ थिए र? थिएनै थिएनन्। अहिले हो यो तपाईँको जनताले प्रजातन्त्रको चाहिँ यो के अरे भित्राए, नेतालाई चाहिँ जिम्मेवारी सुम्पिए, त्यसपछिका हो नि यो त ठुला ठुला
अहिले सर पछिल्लो समय भाइमारा भन्ने व्यक्तिहरू पनि हामीलाई बचाइदेऊ भन्दै गुहार माग्न पनि निर्मल निवास पुगेरे भन्ने कुरा यो हामीले सुनिरहेका थियौँ। यो के हो सर?
सत्ताको भोग हो त्यो पनि। म भन्छु नि, हिजो राजतन्त्रलाई त धेरै गाली गलोज उहाँहरूले गर्नुभयो, आजको मितिमा पनि उहाँहरूले राजाको नामै सुन्न चाहनुहुन्न कसैले पनि, हो कि होइन? है, अब जानुभयो कि जानु भएन थाहा छैन, जानुभएको हो भने देश र जनताको मायाले होइन, सत्ताको मायाले हो।
सत्ताको मायाले
किनभने गुम्या छ अहिले त गुम्या छ नि त। उहाँलाई ठ्याक्क थाहा छ, संवैधानिक अङ्ग, मन्त्री, राजदूत, यी ठुला ठुला चाहिँ नि प्रोजेक्टहरूमा कब्जा देखिरहनु भएको छ नि, हिजो गरेरै आउनुभयो नि उहाँहरूले।
भ्रष्टाचार।
अहिले त हातमा त केही पनि छैन। कति सकस होला कि उहाँहरूलाई, हेर्नुहोस् कति सकस होला, जानै पर्यो फेरि ती यही चिजहरूभित्र फेरि हाली मुहाली गर्नको लागि त अब विकल्प भनेर अन्तिम अब कोही भएन भने राजा नै भन्ने कुरा त आइरहेछ। भोलि जनताले निर्णय गर्ने विषय हो होइन, तपाईँ हामी एक दुईजनाले मात्र गरेर हुन्न होइन, जनताले चाह्यो भने हो आउने। अब उहाँहरूले पनि त्यो विकल्प चाहिँ
फेरि अर्को कुरा सर, यो राजाले दलीय सहमति बिना म आउन सक्दिनँ,
हो
जुन अहिले जेनजीहरूको जुन बलिदान छ, बलिदानले परिवर्तन चाहेका छन् होइन, अझै उथुल पुथुल भइ नै रहेछ, यो कसैले न कसैले जिम्मा लिनुपर्छ, भोलि मैले यो आरोप मलाई लिनु छैन भनेर इन्कार पनि गरे रे भन्ने कुराहरू पनि सुनिन्छ।
हो हुनसक्छ, हेर्नुहोस् हुनसक्छ, किनभने एउटा चाहिँ नि त्यत्रो वर्षदेखिको राज संस्थालाई के अरे राजाको हैसियतमा भएको व्यक्तिले हाँसी हाँसी जनतालाई नारायण हिटीमा सुम्पिनुहुन्छ भने त्यस्तो व्यक्तिले त यो कुरा जुन तपाईँले भन्नुभयो नि, भन्नु भयो भने आश्चर्य मान्न हुन्न। हेर्नुहोस्, किनभने राज संस्थामा मैले हेर्नुहोस्, मैले देखेको वीरेन्द्र शाह नबित्नु भएको भए अहिले माहौल धेरै परिवर्तन हुन्थ्यो होला हेर्नुहोस् होइन।
हुन्थ्यो
म त भन्छु वीरेन्द्र राजा ले अहिले ज्ञानेन्द्रजीको ठाउँमा बस्नु भएको भए म पनि हिँड्थेँ होला अघि अघि, हेर्नुहोस् हिँड्थेँ होला।
है।
खैर जनताले चाहिँ नि ल्यायो भने होइन मान्नुपर्छ हामी सबैले होइन। अब अघि तपाईँले सोधेकोमा त्यो भोक हुनु हो कि त्यो सत्ताको भोक हो। हेर्नुहोस्, पीडामा अहिले सबैजना रन्थनिनु भएको छ, त्यो पनि होला। शरणमा यदि गएको हो भने
काङ्ग्रेस पनि मौन छ सर। हुन त काङ्ग्रेस पहिला नैदेखि राज संस्था चाहिँ बचाएर राख्नुपर्छ है भन्ने एउटा थियो रे हामीले सुनेको मात्रै।
हो, त्यो मान्यतामा हो थियो।
त्यो कारणले पनि काङ्ग्रेसले चाहिँ राजा नै चाहेको अथवा काङ्ग्रेसका केही व्यक्तिहरूले पनि हामीले बोलेको सुन्छौँ। र अस्ति पनि एकजना के नामको व्यक्तिले पो एउटा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको थियो क्या, 47 सालको संविधान सहित राज संस्था पुनर्स्थापना गरियोस् भनेर एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो क्या उहाँले चाहिँ। त्यो कारणले पनि अब कतै न कतै कहीँबाट अब लास्ट विकल्प भन्ने राजा नै हो कि भन्ने आम जनताको
हो, त्यो पनि आज राज संस्थाको हो नि रिजनजी, राज संस्थालाई त धोका भयो नि। मैले बुझेसम्म जस्तो अहिलेको दलहरूसँग चाहिँ नि कति बुँदे सहमति हुँदा होइन, संवैधानिक राजतन्त्रको परिकल्पना त उहाँहरूले पनि गर्नु भयो नि त। 81 सहमति तोडेर होइन राज संस्थालाई संसद भवनबाट विदाई गरेको होइन, राज संस्थाको परिकल्पना त उहाँहरूले पनि त गर्नुभयो नि। मैले 47को संविधान मात्रै भने होइन कि अस्तिको बेला जब यो राज संस्था चाहिँ नि हट्नुभन्दा अगाडि एउटा सबै ठुला ठुला दलहरूसँग चाहिँ नि सहमति हुँदाखेरि होइन राज संस्था संवैधानिक राज संस्थाको राजतन्त्रको चाहिँ नि परिकल्पनै गरिएको हो नि त। हो, त्यो सहमति चाहिँ नि जुन भयो नि त्यो सहमति चाहिँ नि पालना गरिएन कि राज संस्थालाई।
हो
मैले त्यही भएर चाहिँ अन्याय चाहिँ नि गरियो, उहाँहरूलाई जबरजस्ती एउटा सहमति भएको होइन। अब उहाँहरूको त कति बुँदे सहमति भएको छ, कति बुँदे कहाँ कहाँ भारतमा भएको छ, कति के कति बुँदे, 12 बुँदे, 5 बुँदे, 7 बुँदे, उहाँ त सहमतिमै चल्या छ कि देश, ऐन कानुन संविधानले चल्या छैन।
भएको छ, 7 बुँदे
हेर्नुहोस्, सहमतिमा टिकेको देश हो यो।
हो।
कुनै आयो विषय आयो सहमति गरिदिइहाल्यो। यही सहमतिमा चाहिँ नि टिक्दाखेरि मुलुकले चाहिँ यो नियति भोग्नु परिरहेको छ। हेर्नुहोस्,
अब सर तपाईँ त एउटा प्रहरी जस्तो गरिमामय पदमा एकदम उच्च पदस्थमा बसेर आएको मान्छे, तपाईँले पारसलाई कसरी चिन्नुहुन्छ सर? पारस अलिकति जनताको नजरमा अलिकति नराम्रा व्यक्ति हुन् भनेर भन्छन् होइन, तर पारसले नै भन्छन् फेरि मलाई राजा साजा केही पनि बन्नु छैन भन्ने जस्तो कुराहरू पनि गर्छन्, उनकै मुखबाट कहीँ कहीँ हामीले सुनेका थियौँ।
अब
कस्तो लाग्छ सर हजुरलाई पारस?
उहाँलाई लेना देना केही छ जस्तो मलाई लाग्दैन। उहाँलाई लेना देना राज्य सञ्चालनमा उहाँले भूमिका पनि खोज्नुहुन्न जस्तो लाग्छ। किनभने मैले उहाँसँग 11 बजेदेखि साँझ 6 बजेसम्म बिताएको छु। जब सुजाता कोइरालाजीको ज्वाइँ रुबेल चौधरीलाई होइन चितवनमा जुन एउटा हवाई फायर गरेर तर्सायो भन्ने थियो त्यो बेला होइन, त्यो केसमा मलाई चाहिँ नि उहाँलाई फुलबारी होटलमा बस्नु भएको थियो, चितवनबाट सिधै आउनुभयो उहाँ, फुलबारी होटलमा बस्नु भएको थियो।
चितवन।
फुलबारी होटलमा चाहिँ नि मलाई पहिला चाहिँ जिल्लाको एसपी साहबलाई खटाइयो पोखराको होइन, के भयो उहाँले ल्याउन सक्नु भएन। पछिबाट म जोनल पुलिस चिफ थिएँ त्यहाँ, अञ्चल प्रहरी कार्यालयको चिफ थिएँ।
ए
त्यो नाताले तत्कालीन डिआइजी साहब र आइजी साहबले मलाई ल तिमी जाउ त भनेर खटाउनु भयो, म गएको थिएँ। अब त्यहाँ अब धेरै छ त्यहाँ, अब करिब करिब 7 घन्टा, 11 12 1 2 3 4 5 6 7 घन्टाको बिचमा होइन लामै छ।
थोरै थोरै सर्टकट अलिकति इन्ट्रेस्टिङ कुरो पनि आयो, थोरै के के भयो सर उहाँलाई ल्याउनलाई कतिको सकस भयो सर?
मलाई समाउन जा भन्नुभयो, म गएँ, ढोका नक गरेँ, 4वटा कोठा बुक गर्नु भएको थियो। एउटा कोठामा उहाँ हुनुहुन्थ्यो, अर्को कोठामा चाहिँ नि 2जना व्यक्ति बस्नु भएको थियो है, एकजना बस्नेत थरको र एकजना सिंह थरको हुनुहुन्थ्यो। तर मैले ढोका नक गर्दाखेरि तिनैजना एउटै रुममा हुनुहुन्थ्यो है। मलाई अझ ठ्याक्कै याद छ, 4022 नम्बरको रुम जस्तो लाग्छ मलाई है, फुलबारी होटलको हो कि मलाई मेरो डायरीमा छ।
ए
अनि गएँ, नक गरेँ, गएपछि उहाँले मलाई हेर्नुभयो, मैले आँखा जुदाएँ। अब त्योभन्दा अगाडि 2जना आउनुभयो उहाँका सहयोगी, के को लागि आउनुभयो भन्दाखेरि मैले आफ्नो कुरा राखेँ, म उहाँलाई लिन आएको भन्दा एसपी पनि आउनुभएको थियो, उहाँ त जानुभयो, तपाईँ पनि गए हुन्छ भने म जान्न्न, म फर्किनलाई चाहिँ आएको होइन, एसपी साहब त जानुभयो किन हो थाहा छैन मलाई, तर म चाहिँ उहाँलाई लिएरै मात्रै जान्छु भनेपछि उहाँहरू दुईजनाको र पारसजीको आँखा चाहिँ नि जुदाजुद भयो। त्यसपछि पारसजी मेरो नजिक आउनुभयो, तपाईँ किन, तपाईँ जानुहोस्, एसपी आउनु भएको थियो मैले पठाइदिएँ, तपाईँलाई प्राइम मिनिस्टरको गृहमन्त्रीको फोन आएन भन्नुभयो मलाई त।
ए
मैले भने होइन, यो विषयमा मलाई प्राइम मिनिस्टरले पनि फोन गर्नुहुन्न, गृहमन्त्रीले पनि फोन गर्नुहुन्न होइन, अब यहाँलाई कहाँबाट भ्रम पर्या हो, गृहमन्त्रीकै आदेशले म आएको हो, आइजी साहबकै आदेशले आएको, डिआई साहबको आदेशले आएको हो म है, मलाई त यो कुनै पनि स्रोतबाट आदेश आउँछ जस्तो लाग्दैन, बरु तपाईँ छिटोभन्दा छिटो यहाँबाट हिँड्न सक्नुभयो भने आज नै तपाईँको बयान सबै होइन नारायणघाटमा हुन्छ भने मैले। तर उहाँले चाहिँ नि उहाँ चाहिँ अलिकति मेरो प्रस्तुतिबाट उहाँ चाहिँ नि अलिकति हच्किनुभयो, त्यो मैले देखेँ त्यो सिन, हच्किनुभयो। दो यद्यपि मलाई चाहिँ नि चित्त बुझिरहेको थिएन। ठ्याक्क त्यही बेला पारसजीलाई गिरफ्तार गर्न जा भन्ने बेला मुलुकमा फौजदारी अपराधको घटनामा संलग्न भएका व्यक्तिहरू संसद भवनमा ताली पिटेर बसिरहेका देखिन्थे। विभिन्न मञ्चहरूमा भ्रष्टाचार जन्ने र अपराध जन्ने कार्य गर्ने व्यक्तिहरू मञ्चमा उपर खुट्टी लाएर बसेर चाहिँ नि अनि त्यसपछि त्यही मञ्चमा भाषण गरिरहेको मैले आफ्नै आँखाले देख्दा देख्दै एउटा चाहिँ नि रुबेलजीसँग वाद विवाद भएको कसुरमा यत्रो राज संस्थाको के अरे व्यक्ति हिजो चाहिँ नि युवराजलाई समाउन म चाहिँ जाँदै थिएँ, मलाई चित्त बुझेको थिएन हेर्नुहोस्। तर अनुशासित फोर्सको सदस्य थिएँ म, जानै पर्थ्यो आदेशको पालना गर्न होइन। अब गएँ त्यही भएर। अनि उहाँले चाहिँ नि मेरो त्यो प्रस्तुति देखेपछि उहाँ पनि अलिकति हच्किनुभयो होइन, किनभने त्यसपछि उहाँले धेरै कुराहरू माग गर्नुभयो। कहिले आफ्नो ज्वाइँ एकजना अहिले जर्नेल हुनुहुन्छ क्यारे होइन आर्मीमा, धीरेन्द्र शाहको ज्वाइँ होइन, उहाँ चाहिँ नि त्यो बेलामा आर्मी हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो, डक्टर उहाँलाई बोलाइदिनुहोस् भन्नुभयो। त्यसपछि मेरो डक्टरलाई बोलाइदिनुहोस् भन्नुभयो। त्यसपछि डक्टर भन्नाले उहाँ नै ज्वाइँ होइन। त्यसपछि मलाई कानुनी सहायता चाहियो भन्नुभयो। मैले भने कानुनी सहायता यहाँ चाहिन्न हजुर, कानुनी सहायता त उहाँ चाहिन्छ नारायणघाटमा, बरु जो व्यक्ति हजुरले खोजेको उहाँलाई चाहिँ त्यहीँ पठाइदिँदा हुन्छ। जहाँसम्म डक्टरको हो सवाल, मैले बुद्धिबहादुर थापा भनेको त्यो बेलामा पश्चिमाञ्चल होइन स्वास्थ्य विभाग त्यहाँको जे होस् न डक्टर, उहाँको टिमलाई नै मैले एम्बुलेन्स समेत रेडी चाहिँ पारेको थिएँ कि उहाँ त अब हेल्थको बिरामी पनि हुनुहुन्थ्यो उहाँ होइन। जे होस् धेरै लामो भयो कहानी, लामो छ अब छोटोमा। अनि त्यसपछि अब खान मलाई चाहिँ नि म स्यान्डविच र राइस अलिकति खान्छु भन्नुभयो, ओके ठिक छ भन्नुभयो। त्यसपछि टाइम त घर्किँदै गयो। यहाँ अन्तर्राष्ट्रिय त छोडिदिउँ, अन्तर्राष्ट्रिय मिडियाहरूले मलाई फोन गर्छ, तपाईँ जुन उद्देश्यको लागि जानुभएको छ गिरफ्तार गर्न सक्नुहुन्छ भनेर सोध्छ। अब हाम्रो नेपालको मिडिया त झन् छोडिदिउँ, कतिको फोन आयो आयो। यता चाहिँ नि आइजी साहबको 10 चोटि फोन, डिआई साहबको फोन, के भइरहेछ के हो। एकचोटि त चाहिँ नि त्यो बेलाको गृहमन्त्रीले नै मलाई फोन गर्नुभयो, किन ढिलो भन्, होइन हजुर म ल्याउँछु, म जसरी पनि ल्याउँछु। एक्कासी फेरि उहाँले के माग गर्नुभयो, हेलिकप्टर। ल हेर्नुहोस् है, मैले पनि हजुर फौजदारी आरोप लागेको व्यक्तिलाई हेलिकप्टरको सुविधा हुँदैन भनेर मैले भने। त्यसपछि होइन म आफ्नो खर्चमा भन्नुभयो, त्यो मैले रिपोर्ट गरेँ। अनि त्यसपछि सिलसिलेवार रिपोर्ट भएपछि हुन्छ, आफ्नो खर्चमा जान चाहनुहुन्छ भने हुन्छ भन्नुभयो। आयो, आइसकेपछि अब त्यसपछि बल्ल 7 घन्टा कम्तीमा पनि।
कति 9 घन्टा लाग्यो होइन? 7 घन्टा लाग्यो।
धेरै कहानी छ, लामो कहानी छ, रोचक कहानी पनि छ, कुनै दिन फेरि गरौँला।
यो हामी अर्को पार्टमा फेरि हामी पुनः गर्नेछौँ।
अनि त्यसपछि चाहिँ नि तपाईँको मैले उहाँलाई हेलिकप्टरमा राखेँ। रात पर्यो, करिब करिब चितवन पुग्दाखेरि रात चाहिँ नि पर्यो होइन। अब हेलिकप्टरमा हामी उड्दाखेरि त हामीले त त्यो दृश्यहरूसँग चाहिँ नि उ गर्छौँ नि होइन, रमाउँछौँ नि। मैले हेर्नै पाइनँ त्यो दृश्य है, उहाँलाई मात्र हेरेँ के, किनभने अब उहाँसँग शरीरमा केही छ कि, किनभने मैले हेलिकप्टरभित्र चाहिँ नि जाँदाखेरि मैले सर्च गर्न पाइनँ हेर्नुहोस् है।
ए ए
त्यो भएर मलाई पनि अलिकति उ भयो, उहाँलाई मात्र हेरिरहेँ। यता तलको काउ शिवपुरको डाँडाहरू है, त्यसपछि उता तपाईँको त्यो सबै तनहुँको भूगोलहरूमा हिँडेको छु।
ए
द्वन्द्वकालमा, माओवादीको द्वन्द्वकालमा एम्बुसमा पनि धेरै म चाहिँ नि परेको छु। चितवन पुगेपछि यसो हेरेको त एयरपोर्टमा त हजारौँको सङ्ख्यामा छन् हेर्नुहोस्।
ए
अब लिएर जान गाह्रो। अनि क्याप्टेन आशिष शेरचन हुनुहुन्थ्यो, पोखराकै हो उहाँ, आशिष शेरचन।
ए
उहाँलाई क्याप्टन साहब मलाई एउटा सहयोग गर्नुहोस् है प्लिज, हेर्नुहोस् न मास, तपाईँ त एयरपोर्टमा हामीलाई उ गर्नुहुन्छ तर मलाई लिएर जानलाई यहाँको लोकललाई भनौँ न, लोकल पुलिसलाई गाह्रो पर्छ भनेपछि उहाँले मेरो अनुरोध मानेर भरतपुर तालिम केन्द्रमा ल्यान्ड गर्नुभयो।
ए
त्यसपछि मैले उहाँलाई जिम्मा लाएर आएको होइन। म त्यो 7 घन्टा उहाँसँग बिताउँदा अलिकति मलाई पनि के अरे अलि शालीन होइन, भद्र व्यक्ति होइन जस्तो लाग्यो। हुन त उहाँलाई मैले ललितपुरदेखि नै चिन्थेँ।
ए
ललितपुरको प्रहरी प्रमुख हुँदा उहाँ चाहिँ नि हप्ताको 2 दिन प्रायः जसो ललितपुरमै चाहिँ नि कहिले कता कहिले कता म त सुत्नै पाउँथिनँ, किनभने त्यो बेलाको युवराज आउनु भएको छ भनेपछि त म त सुत्ने कुरो आएन नि।
ए
अनि त्यसपछि बाइकमा आउनुहुन्थ्यो, त्यो ठुलो खालको बाइकमा आउनुहुन्थ्यो, त्यो त्यही जस्तो लाग्छ मलाई।
ए अहिले चढिरहनु त्यही बाइक हो।
अनि आउनुहुन्थ्यो राति 1-2 बजाउनुहुन्थ्यो।
जस्तो भनिसके पछाडि सर तपाईँले बुझे अनुसार पारश शाह जसरी उनी चाहिँ इन्जोय गर्न चाहन्छन्, जुन जनतालाई जुन नेताका छोराहरूले गर्छन् नि जुन व्यवहार होइन होइन
हजुर, त्यस्तो लाग्दैन मलाई त, लाग्दैन। अब त्यो बेलामा सुरु सुरुको बेलामा होइन, राज परिवारको सक्रिय चाहिँ नि शासनकालमा त हामी धेरै चाहिँ नि भिज्न पनि पाउँथेनौँ, उयो ड्युटी गर्न जान्थ्यौँ हामी होइन।
हजुर
त्यो बेला पनि, त्यो बेला त युवराजै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो पाटनमा पनि, तर पाटनमा आफन्तसँग साथीभाइसँग मात्रै गएर बस्ने, रमाइलो गर्ने, त्यहाँ उदण्ड व्यवहार गरेको मैले देखिनँ मैले।
देखेन। उनलाई चाहिँ राजा बन्नु छैन कि एउटा उनलाई इन्जोयमेन्ट गर्ने मजासँग होइन, आफ्नो जिन्दगी
आफ्नो जीवन आफूले चाहे जस्तो जीवन बाँच्ने के जिउन पाए भयो।
जिउन पाए भयो उनले।
त्यो लप्पन छप्पन अहिलेका जस्ता छन् नि, धन कमाउने नेपो किड्सहरू के, धन कमाउने, करोडौँको गाडीमा हिँड्ने होइन, बर्थडे अमेरिकामा मनाउने, विवाह समारोह चाहिँ नि एटेन्ड गर्न फ्रान्स जाने होइन, त्यस्तो चाहिँ नि क्यारेक्टर मैले त देखिनँ। हेर्नुहोस् एकदमै
अहिलेका हृदयेन्द्र पनि हेर्नु न, उनकै छोरा है,
कति सिम्पल के त्यो मान्छे, हेर्नुहोस् त कति सिम्पल। त्यस्तो व्यक्तिलाई पनि ट्रोल गर्छन् यार। आफूलाई हेर्नु के पहिला आफ्नो क्यारेक्टर हेर्नु, अनि बल्ल चाहिँ नि हृदयेन्द्रजीको लाई चाहिँ नि ट्रोल बनाउनु के। आफूलाई हेर्नुहोस् न, तपाईँको
नेताका छोराहरू र यो
मुखमा, सरी, मुखमा तपाईँको कालो पोतिएको छ, ऐना सफा गरेर चाहिँ नि कहाँ हुन्छ?
नेताका छोराहरू र राजपरिवारका ती छोरा नातिहरूमा के फरक रहेछ सर? के पाउनुभयो
को कोसमा राजपरिवारमा?
छोराहरू जस्तै र नेताका छोराहरूमा
उहाँमा ओहो धेरै फरक छ नि, बाफ्रे। हामी त उहाँहरूको चाहिँ नि जीवनशैली हामी सोच्न पनि सक्दैनौँ। हातमा लिने ब्याग हेर्नुहोस्, ब्यागको मूल्य हेर्नुहोस्, सेन्डिल, नेताका छोराछोरीहरू लगाउने घडीहरू।
नेताका छोराहरूको कुनै कसैसँग सङ्घर्ष गर्ने मौका पाउनुभयो सरले?
म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ। तपाईँको नेताजीहरूसँग मेरो सङ्गत किन केशब अधिकारीले किन गरेन होला, या हाम्रो मिडियामा झुट त बोलिरहेको छैन भन्ने यदि कसैलाई शङ्का छ भने मेरो कुरो चाहिँ नि तपाईँले कसरी पत्याइदिनुहोस् भने एआइजी दुईटा खाली थियो हो, 14 महिना 15 महिना खाली रह्यो।
ए
अहिले त छोटो समय पनि हुन्छ नि होइन, 14-15 महिना खाली राख्यो।
हजुर
कुनै नेताको दैलोमा म गइनँ। त्यो बेलाको प्राइम मिनिस्टर मेरो फ्यामिलीसँग नजिकको चाहिँ हुनुहुन्थ्यो, सुशील कोइराला।
है है
मलाई विभिन्न ठाउँमा देख्दा बालुवाटार आऊ है भनेर पिएलाई चाहिँ नि मेरो नाम नोट गराउनुहुन्थ्यो। त्यस्तो अवस्था हुँदा पनि म गइनँ। हेर्नुहोस्, त्यही नगएकै कारणले गर्दा म चाहिँ नि एआइजी हुन सकिनँ।
है
त्यसैबाट तपाईँ के बुझ्नुहोस् भने मलाई कहिले पनि यो राजनीति नेताजीहरूसँग, उहाँको फ्यामिलीहरूसँग कहिले पनि सम्बन्ध बढाउनु पर्छ। अब डिएसपी हुँदासम्म होइन म जान्थेँ, डिएसपी हुँदासम्म जान्थेँ। अहिलेको पनि राष्ट्रपतिज्यूले मलाई व्यक्तिगत नामै लिएर बोलाउनुहुन्छ, केशवजी भन्नुहुन्छ। उहाँको फ्यामिलीले म लगायत मेरो फ्यामिलीलाई पनि चिन्नुहुन्छ राम्रोसँग, तर म जान्न, कहिले पनि जान्न।
हस् सर, निकै लामो कुरा भयो, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। फेरि हामी पुनः छिटै नै यो विषयलाई लिएर फेरि पुनः छिटै नै आउनेछौँ। अन्तिममा जाँदा जाँदै सर केही छ?
मलाई एउटै भन्नु छ, त्यो के हो भन्दाखेरि जेनजी भाइ बहिनीहरू, युवाहरू, तपाईँले मुलुकका अन्य पोलिटिकल अहिले भर्खर के अरे सम्भावना भएका युवाहरू नेपालको राजनीतिमा देखिनु भएको छ, उहाँहरूलाई समेटेर तपाईँहरू अगाडि बढ्नुहोस्। त हाम्रो जेनजी होइनस्, म मात्रै हो, ऊ हो, त होइनस् भन्ने यो झगडा नगरौँ। ठुलो तपाईँहरूको साथीले ज्यान दिएको छ, हेर्नुहोस्, प्रहरीले सुरक्षा कारवाहीमा गोली लाछ, उहाँहरूको आत्माले पनि शान्ति पाउँदैन होइन। हामी एक हुनुपर्छ। हामीले धेरै पीडा भोगिसक्यौँ, हामीभन्दा पनि मुलुक चाहिँ अहिले कुन अवस्थामा छ हामीलाई थाहा छ होइन। तपाईँको अहिलेको वातावरणलाई बिथोल्न धेरै तत्त्वहरू सक्रिय हुन सक्छन् होइन। त्यसमा निगरानी गर्दै तपाईँहरू एक हुनुको विकल्पै छैन, त्यो भइदिनु हुन मेरो चाहिँ अनुरोध छ, त्यति हो।
हस्, thank you sir.
धन्यवाद।